चाहिँ गरेको होइन, अब खोज्छु। सक्यो अब।
हाई साथीहरू, आज चाहिँ मैले डेली भ्लग गर्छु आजबाट चाहिँ भन्नाले, किनभने म अब चाहिँ दिदीले पोखरा जानुपर्छ अनि भ्याउँदिनँ, त्यही भएर हिजो र अस्ति चाहिँ गरिनँ। अब चाहिँ म गर्ने कोसिस गर्छु। अनि आज चाहिँ म नेल्स सिक्न जान लागेको। नेल्सको क्लास चाहिँ मैले 9 to 11 को लिएछु। अब म जान्छु, उहाँ गइसकेपछि देखाउँछु। बिस्तारै जान लागिरहेको छु, म हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु है त।
कपाल चाहिँ कोरेको छैन, अब खोज्छु अनि जान्छु। ढिलो भइसक्यो, 8 बजिसक्यो।
म चाहिँ अब जान्छु। जान्छु। म हिँडेर। मैले चाहिँ आज नेल्स सिकेर बेसिक सिकेको त्यही प्रडक्टहरूको नाम अनि आफ्नो नेल्सलाई चाहिँ फाइलिङ गरेर क्युटिकल ओइलहरू हाल्न सिकेको। अनि अहिले चाहिँ म यहाँ खिमा नुडल्स खान आएको छु। म चाहिँ एक्लै छु, त्यही भएर मलाई बोल्न अक्वर्ड लागिरहेछ। खिमा नुडल्स खान आएको यहाँ महेन्द्र पुलमा। अनि खिमा नुडल्स खान्छु अनि सिधै घर जान्छु। अनि घर गएपछि भेट्छु हजुरहरूलाई। मेरो खिमा नुडल्स चाहिँ आइसक्यो, अब म खान्छु। म चाहिँ खान्छु अब यो। म चाहिँ घर आइसकेँ। मैले चाहिँ त्यो भाइरल डोनट लिएर आएको महेन्द्र पुलबाट। अनि यहाँबाट चाहिँ एउटा ट्र्याक लिएर आएको, ट्र्याक चाहिएको थियो, त्यही भएर। ल ओके, thank you. फेरि क्या चाहिँ लिएर आएको मेरो जिम्मी मुखैमा चाट्नुपर्छ फेरि उनलाई। किन होला है यस्तोमा छुन मन पराउनु, यस्तोमा छोएको। आज चाहिँ मैले अब यहाँ गरिमाको कपाल बनाउन लाग्छु। ल यता हेर त गरिमा, हाई भन त, कस्तो लाग्छ? कुकुर भएर यिनी कुकुरसँग डराइछन्, तर केही गर्दैन। अब म बनाउँछु, बनाएपछि म कस्तो बनाउँछु हजुरहरूलाई देखाउँछु। क्रिम्पिङ हुँदैछ, क्रिम्पिङ गरेपछि कपाल चाहिँ यस्तो देखिएछ। यति भाग चाहिँ अझै गर्नै बाँकी छ, किनभने यिनको कपाल लास्टै बाक्लो छ। म चाहिँ यहाँ सिपेचीको कपाल जस्तो गरिमाको कपाललाई लास्टै बाक्लो छ यो कपाललाई चाहिँ यसरी अड्डाउनै पर्छ, नत्र यो सानो सानो क्रोकोडाइल क्लिपहरूले चाहिँ यो कपाल अड्डिँदैन। म यसलाई क्रिम्पिङ गर्छु। म चाहिँ आज दोकान कोर्ने पालो, त्यही भएर म दोकानमै बसेर गर्दैछु। यस्तो लामो हो कि यिनको कपाल। यता साइडमा हेर। आज मैले के के गरेँ हजुरहरूलाई मैले देखाइसकेँ। आज चाहिँ मैले कपाल बनाएँ। कपाल चाहिँ मैले मर्मेड हेयर स्टाइल बनाएको थिएँ। कस्तो देखियो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला, किनभने मैले सिकेको पनि धेरै भइसक्यो। अनि पिन चाहिँ देखियो त्यहाँ कपाल हल्का यस्तरी तान्नुपर्ने थियो, मैले चाहिँ त्यो तानिनँ किनभने भित्रको नेट मैले सानो हालेको थिएँ अनि ब्याक कम गरेको थिइनँ खास चाहिँ। त्यही भएर आज चाहिँ मेरो फाइनल्ली सामान यहाँ नेपाल आइसकेपछि काठमाडौँमै थियो तर मैले लिएको थिइनँ कि, आज चाहिँ फाइनल्ली मेरो सामान आउँदैछ। त्यो सानो क्रिम हो, त्यही पनि म एक्साइटेड छु। म हजुरहरूलाई लिएर आएपछि देखाउँछु। त्यो सामान चाहिँ हाइसमा आउँदैछ, किनभने त्यो सामान अब कुरियरमा आयो भने टाइम लाग्छ होइन भनेर त्यो हाइसमा पठाएको। तर 500 रुपियाँ अरे गाडी भाडा, 500 सामानको भन्दा गाडी भाडाको पैसा महँगो साथीहरू, मान्छेको भन्दा ठ्याक्क आधा प्राइस यत्रो सामानको, त्यही पनि 200-300 भने नि हुन्थ्यो नि, 500 रुपियाँ त्यसो भन्छ 500 रुपियाँ। पछि म चोकमा जाने हो सामान लिन। म एक्साइटेड, हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ। गाडी भाडा लिएर जान लाग्छु म चोकमा। म ल्याएपछि हजुरहरूलाई देखाउँछु। I'm so excited. त्यस्तो एक्साइटेड होइन तर म एक्साइटेड छु। स्कुटरमा जान्छु किनभने मलाई हिँड्न झ्याउला छ, त्यहीँ चोकमा भए पनि। ऊ यसरी आउँछ। होइन कुकुरले छोड्दैन नि, चोक पनि पछि पछि आउँछ। यता हाम्रो घर कुरेर बस्छ। गाडी कुर्दैछु, गाडी नै आएन उता नि उता नि। मलाई त्यो आइसले डाँट्यो, त्यसले मलाई 6 बजे दमौली आएँ, हजुर 40 मिनटमा चोकमा आउनु भनेको, अनि म 6:49मा चोकमा आएर फोन गरेको, खैरिन्छु रे। मेरो चाहिँ अटो। मैले सामान पाएँ। हामी सो एक्साइटेड ओपन गर्नलाई। सामान लिएर आइसकेको छु। अब म सामान ओपन गरेर देखाउँछु हजुरहरूलाई। मैले चाहिँ सामान पाइसकेँ साथीहरू। हाइस मलाई 1 घन्टा कुरायो र मैले सामान पाएँ। म सामान खोलेर देखाउँछु हजुरहरूलाई। अनबक्सिङ। अझ यतातिर चाहिँ मेरो मम्मीले चाहिँ त्यहाँ बसेर हेरिराख्नु भएको। अझै यहाँभित्र पनि रहेछ। ए अझै प्लास्टिक प्लास्टिक होला। खोलौँ न के के छ हेरौँ। नाइस, मलाई यो अति चाहिएको थियो। यो चाहिँ गट टु बी ग्लु हो आइब्रो बनाउनलाई। गट टु बी लाउन नि। मेरो मिस्टर बिस्ट चक्लेट त पग्लेर यस्तो भएछ। मिस्टर बिस्ट यो चाहिँ मेरो थम्बनेल हो। ल्या मेरो चक्लेट त पग्लेछ साथीहरू। यो मिस्टर बिस्ट चाहिँ पग्लेछ, अर्को चक्लेट नि पग्ल्यो होला। यो चाहिँ 70% डार्क चक्लेट हो। म यो अहिले खान्न, म हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ यसरी चेक सिल भनेर आउँदो रहेछ, किनभने यो त्यहीँ किन्दाखेरि चाहिँ चेक गर्नुपर्ने रहेछ। ठिक छ, फाइनल्ली मैले मेरो सामान पाएँ। I'm so excited. साथीहरू मैले मेरो सामान पाइसकेको छु। यति धेरै सामान पाएँ मैले, म एकदम एक्साइटेड छु। यति नै हो सामान चाहिँ, तर पनि मैले पाएँ राम्रोसँग, जे सोचेको थिएँ।